जङ्गलमा दुईवटा बाघ कहिले रहन सक्दैन।
दर्शकबिन तयार हुनुहोस् ठुलो धमाकाको लागि, किनभने नेपाली चलचित्र क्षेत्रका रियल एक्सन किङ तथा रियल एक्सन सुपरस्टारहरू नायक निखिल उप्रेती, विराज भट्ट र समीर भट्टले फेरि धमाकेदार कमब्याक गर्दैछन्। चलचित्र आचार्य र चलचित्र बाह्र गाउँ 2 को टिजर कटिङ भएर तयार भइसकेको छ र अब अन्तिम चरणमा छ। त्यसैले आज हामी यसै विषयका बारेमा जानकारी दिन गइरहेका छौँ। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। साथै तपाईँहरू पनि निखिल उप्रेती, विराज भट्ट तथा समीर भट्टको डाई हार्ड फ्यान हुनुहुन्छ र आगामी दिनमा आचार्य र बाह्र गाउँ 2 सँग जोडिएका हरेक सानो ठुलो अपडेट थाहा पाउन चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्सक्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम कुरा गरौँ सर्वप्रथम नै प्रदर्शनमा आउने यानि कि असोजको 9 गतेबाट प्रदर्शन तयारी रहेको चलचित्र आचार्यको। निखिल उप्रेतीको निर्माण एवं निर्देशनमा तयार भएको चलचित्रमा उनकै पटकथा लेखन छ। एक्सन ड्रामा जनरमा आधारित फिल्मले शास्त्र र शस्त्र दुवैको ज्ञान राख्ने व्यक्ति यानि कि आचार्यको कथा प्रस्तुत गर्नेछ। यो चलचित्रमा निखिल उप्रेतीका साथमा पूर्णिका सिन्जापति, प्रमोद अग्रहरी, कामेश्वर चौरासिया, दीपराज राणा लगायतका कलाकारहरूको शीर्ष भूमिका छ। यो चलचित्रको यसअघि नै फर्स्ट लुक्स अथवा ग्लिम्स सार्वजनिक भएको थियो। उक्त फर्स्ट लुकले दर्शकमा उत्साह क्रिएट गरेको थियो। यो चलचित्रको टिजर हामीले प्राप्त गरेको रिपोर्ट अनुसार यही भाद्र 10 गते OSR digital YouTube channel मार्फत सार्वजनिक गर्ने तयारी रहेको छ। साथै उक्त टिजरलाई फिल्म टक्सेससँग पनि हलमा प्रदर्शनमा ल्याइने जनाइएको छ। त्यति बेला चलचित्रको डबिङ तथा एडिटिङको काम चलिरहेको छ। काठमाडौँको कालो पुल नजिकै धोबी खोलाको किनारमा रहेको सम्पादक बन्दे प्रसादको स्टुडियो मुभी पोइन्टमा फिल्मको काम भइरहेको छ। अब कुरा गरौँ चलचित्र बाह्र गाउँ 2 को। विराज भट्टको निर्माण एवं निर्देशनमा तयार भएको चलचित्र बाह्र गाउँको दोस्रो श्रृङ्खला हो बाह्र गाउँ 2, जुन चलचित्र आगामी असोजको 30 गते फुलपातीको पूर्व सन्ध्याबाट प्रदर्शनमा आउँदैछ। उक्त चलचित्रको शीर्ष भूमिकामा हामीले विराज भट्टका साथमा समीर भट्ट, अनुप विक्रम शाही, काफिया शाही, प्रकाश शाह लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। एक्सन ड्रामा जनरमा आधारित यो फिल्मको लेखन भने सन्तोष सरकारले गरेका हुन्। दर्शक महानुभावहरू, यो चलचित्र पनि विराज भट्टकै निर्माण एवं निर्देशनमा तयार भएको हो। रोचक कुरा के छ भने यो चलचित्रको एडिटिङ तथा डबिङको काम पनि मुभी पोइन्ट स्टुडियोमै भइरहेको छ। आचार्यको डबिङ हुँदा बाह्र गाउँको एडिटिङ र बाह्र गाउँको एडिटिङ हुँदा आचार्यको डबिङ भइरहेको छ। यो चलचित्रको टिजर पनि अब यसै भदौको दोस्रो साताभित्र सार्वजनिक गर्ने तयारी रहेको निर्माण पक्षले जनाएको छ। यो चलचित्रको टिजर पहिला जस्तो बाह्र गाउँको आए जस्तो OSR डिजिटलमा भने नआउने देखिन्छ, किनभने हाम्रो आन्तरिक स्रोतले दिएको जानकारी अनुसार फिल्मको टिजर अब विराज भट्ट फिल्म प्रोडक्सनकै आफ्नो युट्युब च्यानल अब सञ्चालनमा ल्याउँदैछन्। उक्त युट्युब च्यानल मार्फत सार्वजनिक गर्ने तयारी भइरहेको छ। अब यो फिल्म दुवै फिल्मको दुवै एक्ज्याक्ट डेट र एक्ज्याक्ट टाइमिङ सार्वजनिक भइसके पश्चात म हजुरहरूलाई अर्को भिडियो रिपोर्ट पनि तयार पारेर बताउने नै छु। दर्शक महानुभावहरू, अब तपाईँहरू तयार हुनुहोस्। यो दुवै फिल्मको टिजर आइसके पश्चात यति लाइक्स यति भ्युज पुर्याइदिने हो कि युट्युब जाम होस् दर्शक महानुभावहरू। त्यस पश्चात फिल्म प्रदर्शन भइसके पश्चात त एक्सन फिल्म राम्रो बन्नुपर्छ, नेपालमा पनि धमाकेदार तरिकाले चल्छ भनेर प्रमाणित गरिदिनु पर्ने हुन्छ। हस् त, यति भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद।